जनचासोका साथमा
निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई।
दर्शकवृन्द नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ यो कार्यक्रम प्रत्येक साताको शनिबार ठिक यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनुभएको छ। हाम्रै गाउँ सहरका विकास गतिविधिका विविध पक्षलाई समेटेर तयार पारिने यो कार्यक्रमको आजको भागमा हामीले नियमित श्रृङ्खला भूकम्प विशेष बाल श्रम न्यूनीकरणका लागि भएका प्रयासहरूबारेमा गरिएको कुराकानी लिएर आएका छौँ। कार्यक्रमको पहिलो भागमा लागौँ नियमित श्रृङ्खला भूकम्प विशेषतर्फ। आजको भूकम्प विशेषलाई हामीले काठमाडौँ उपत्यकामा आगलागीको जोखिममा केन्द्रित गरेका छौँ। हेरौँ यो रिपोर्ट।
2070 सालमा नेपालमा आगलागीका कारण 70 जनाको ज्यान गयो, 124 जना सख्त घाइते भए। यसैगरी झन्डै 500 पशु चौपायाहरू मरे। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार वर्षभरिमा 1408 घरहरू पूर्ण रूपमा क्षति भए भने झन्डै 200 घरहरूमा आंशिक क्षति पुग्यो। यसबाट मुलुकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ र सयौं सर्वसाधारणहरू घरबार विहीन भएका छन्। आगलागी नेपालको अहिलेको मात्र समस्या होइन। हरेक वर्ष सुक्खायामको सुरुवातसँगै नेपालको यो नियति दोहोरिने गरेको छ। आगलागी मानवजन्य प्राकृतिक प्रकोप हो। मानवीय कमजोरी र त्रुटिका कारण आगलागीका घटना हुने गर्छ। त्यसैले आगलागी जस्ता विपदका बारेमा सावधानी बढाउन आवश्यक छ। फरक प्राकृतिक विपदहरू एक आपसमा अन्तर सम्बन्धित हुन्छन्। एउटा ठूलो विपदपछि त्यसको असरले अरू विपद निम्तन सक्ने खतरा रहन्छ। ठूला भूकम्पका कारण कमजोर घरहरू भत्कदा विद्युत सर्ट भई आगलागी हुन सक्छ। काठमाडौँका यी अव्यवस्थित बिजुलीका तारहरूले यो सम्भावनालाई थप बल पुर्याइरहेको छ। भूकम्पीय जोखिमका हिसाबले विश्वकै उच्च जोखिमयुक्त सहर काठमाडौँका यी गल्लीहरूमा आगलागी भयो भने के होला? हामीसँग सम्भावित आगलागी नियन्त्रण गर्न सक्ने दमकल र जनशक्ति पर्याप्त छ? जुद्ध बारुण यन्त्रसँग भएका दमकलहरू यी सागुरा गल्लीभित्र छिर्न सक्लान्? अनि यी अग्ला घरहरूमा आगो लाग्दा निभाउने सहज उपायका बारेमा सोचिएको छ? काठमाडौँवासी अन्यलमा छन्।
भूकम्प प्रतिरोध घर पनि यता कमै छन्, पुरानो घरहरू बेसी छ। अब हेर्नुहोस् है, यो एरियाबाट तपाईँको दमकलको अब कार्यालय दमकलको ठाउँ हेर्ने हो भने मुस्किलले 5 मिनट हिँड्नै पुगिन्छ होइन। तर दमकल त्यहाँदेखि यता पनि केही गरी आगो लागि भइगयो भने पनि दमकल त्यहाँदेखि यहाँसम्म आउनलाई तपाईँको घन्टौँ लाग्छ। ट्राफिकको व्यवस्थापन त्यस्तै छ, बाटोमा अब पसल निकालेको छ होइन, अगाडि मान्छे हिँड्नु ठाउँ मुस्किल ठाउँमा अब दमकल सिट पनि आउनु पनि गाह्रै छ। त्यो हुँदाखेरि अब मान्छेले अब कसरी त्यो त अब दैवले नै बचाएको भन्नुपर्छ।
आगो लाग्यो भने त भाग्ने ठाउँै छैन। अब यहाँ सबैतिर घरै घर राखेको छ, भित्ता भित्ता जोडेर घर बनाइदिएको छ है, भाग्ने ठाउँै छैन है तपाईँको।
आफैमा पनि एउटा त्रासको अवस्थामा बाँच्नुपर्ने अवस्था आएको छ र हाम्रो यहाँको जुन जनमानसलाई एउटा दिनुपर्ने सुरक्षा हो, सरकारले दिन सकेको छैन। यसको मुख्य कारण अहिलेको यो प्राकृतिक विपत्तिको सुरक्षा जुन अनुरूप हामीले गर्न सकेको छैनौँ, त्यसको लागि चाहिँ हामीले मुख्य रूपमा यो नीति निर्माताहरूलाई नै दोष दिन्छौँ।
बाटो एकदम साँघुरो छ, गाडीको चाप एकदम छ, एक्सिडेन्ट पनि त्यत्तिकै भइरहेको छ होइन। कुनै ठाउँमा एउटा सानो आगो लागि भए पनि बारुण यन्त्र ल्याउन सक्ने कन्डिसनै छैन।
बाटोमा हिँड्ने बटुवाहरूलाई पनि धेरै समस्या छ। यहाँको स्थिति कस्तो छ भने तपाईँको अब धाराबाट पानी आउँदैन, हेर्नुहोस् इनार जम्मै सुकिसक्यो होइन। त्यस्तै पऱ्यो भनेदेखि धेरै समस्या छ यहाँ। पुरा चाहिँ अब कस्तो भने दमकल ल्याउँदाखेरि पनि त्यत्तिकै समस्या छ हेर्नुहोस्, किनभने बाटो साँघुरो छ, त्यही भएर पनि धेरै अप्ठ्यारो छ यहाँ।
आगो एगो लाग्यो भने त्यो दमकल लिएर आउनु पनि एकदम अप्ठ्यारो पर्छ यहाँ। यहाँ केही आगो पऱ्यो भने यहाँ स्थानीय वासी सबै उठेर चाहिँ हामीले यस्तो गरिरहेको छ। यहाँ दमकल आउन एकदम गाह्रो छ यहाँ।
तर यो विषय सरकार र प्रशासनको मात्र चासोको विषय होइन। आगलागी नियन्त्रण कार्य पनि सरकारी पहलमा मात्र सम्भव छैन।
घटना घटिसकेपछि त्यसको नियन्त्रणका सम्भावना र चुनौती त छँदैछ। आगलागी हुन नदिनका लागि गर्न सकिने सामान्य पूर्व तयारीका बारेमा अहिले नै सोच्नु बुद्धिमानी होइन र?
सामान्यतया नेपालको सन्दर्भमा हेर्ने हो भने फागुन, चैत र वैशाख अत्याधिक हावाहुरी चल्ने मौसम हो। यही कारणले गर्दा दिनजसो आगलागीका घटना हाम्रा गाउँ सहरमा भइरहेका छन्। यो समस्या समाधानका लागि अन्य पूर्वाधारको विकास गर्नुका साथै आम जनमानसमा चेतना अभिवृद्धिको खाँचो छ। त्यसैले ढिला नगरौँ, आजैबाट यसको न्यूनीकरणका लागि पहलको सुरुवात गरौँ। कार्यक्रममा बेला भएको छ छोटो विश्रामको। हामीसँग बाल श्रम न्यूनीकरणको सवालका बारेमा गरिएको कुराकानी बाँकी नै छ। कार्यक्रम हेर्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। नेपालले बाल श्रम उन्मूलन गर्ने सम्बन्धमा विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। कानुनी रूपमा पनि बाल श्रमलाई एउटा सामाजिक अपराधको रूपमा लिएको छ। तर पनि नेपालमा बाल श्रम एउटा जटिल समस्या बनिरहेको छ। नेपालमा बाल श्रमको अवस्था कस्तो छ अनि यसको निवारणका लागि के पहल गर्न सकिएला त? हामीले यसै सेरोफेरोमा कुराकानी गरेका छौँ नेपाल गुडविल फाउन्डेसनका कार्यकारी निर्देशक लोभराज न्यौपानेसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको बाल श्रमको अवस्था कस्तो रहेको छ?
1992 सालमा जब बालबालिका सम्बन्धी ऐन बन्यो, त्यो पछाडि कानुनी रूपमा पनि नेपाल सरकारले पनि बालबालिकाको मुद्दालाई प्रमुख मुद्दाको रूपमा उठाउँदै आएको छ र त्यो पछाडि चाहे हामी श्रम ऐनको कुराकानी गरौँ, चाहे बाल श्रम निषेध तथा नियमन ऐनको कुराकानी गरौँ, यी विभिन्न पोलिसीगत लेभलमा नेपाल सरकारले पनि विभिन्न कामहरू र विभिन्न पोलिसी निर्माणका कामहरू गर्दै आएको छ। आजको दिनसम्म आइपुग्दाखेरि हामीले यो क्षेत्रमा काम गर्ने सरकारी अथवा गैर सरकारी निकायको हामी सङ्ख्यालाई हेर्ने हो भने निकै उल्लेख्य रूपमा वृद्धि भएको हामीले पाउँछौँ। तर यसको गुणात्मक अभिवृद्धिलाई हामीले हेर्ने हो भने, गुणात्मक पक्षमा हेर्ने हो भने अझै पनि नेपालमा बाल श्रम न्यूनीकरणको निम्ति थुप्रै काम गर्नुपर्ने र मुख्य गरी समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने अवस्थाको अझै खाँचो छ। जब श्रमको कुरालाई हामीले अगाडि बढाउँदै जाँदाखेरि यो श्रमको व्यवस्थापन सँगसँगै बाल श्रमिकको कुरा पनि त्यहाँ आएको हामीले भेट्छौँ। चाहे हामी गलैँचा उद्योगको कुराकानी गरौँ अथवा इँटा उद्योगको कुराकानी गरौँ अथवा यातायात व्यवसायमा जहाँ बाल श्रमहरू प्रष्ट रूपमा प्रयोग भएको हामीले पाइरहेका छौँ र थुप्रै डाटाले पनि देखाइरहेको छ, ती सबै त्यति नै बेलादेखि नै नियमित रूपमा आइरहेको देखिन्छ।
तर पछिल्लो चरणमा हेर्ने हो भने पत्रपत्रिकाहरू पछिल्ला समाचारहरूलाई विश्लेषण गर्ने हो भने बाल श्रमका घटनाहरू पनि दिनदिनै बढ्दै गएको अथवा समाचारहरू आउँदै गएका हुन् कि यो समस्या बढ्दै गएको हो?
यो समस्या हिजो जति थियो आज पनि यो समस्याको हामीले यसको प्रयासलाई अथवा यसको रिजल्टलाई हेर्ने हो भने यो समस्या उत्तिकै छ। तर हामीले के भेट्छौँ यहाँनिर भने हिजो बाल श्रमिक प्रयोग हुने कारण र आज बाल श्रमिक प्रयोग हुने कारणमा केही भिन्नता चाहिँ छ। त्यो के छ भन्दा हिजो आजभन्दा 20 वर्ष अथवा 30 वर्ष अगाडिको कुरालाई हामीले हेऱ्यौँ भने त्यति बेला मुख्य गरी जनचेतनाको अभाव, पारिवारिक हिसाबले पनि मान्छेको आर्थिक हिसाबले विपन्नताको अवस्था, अभिभावक आफैले पनि बाल श्रममा लगाउँदा के हुन्छ अथवा यसको चाहिँ बेफाइदा के हो भन्ने नजानेको अवस्था र उचित मात्रामा शिक्षा र अन्य अवसरको चाहिँ अभाव, यी विभिन्न कारणले गर्दाखेरि त्यति बेला बाल श्रमिकहरू चाहिँ विभिन्न उद्योगहरूमा अथवा विभिन्न यो काम गर्ने स्थानहरूमा भएको हामीले भेट्छौँ। तर पछिल्लो समयमा हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दा केही रूपमा विभिन्न सरकारी तथा गैर सरकारी निकायको पहलमा केही केही रूपमा जनचेतनाको अभिवृद्धि भएको हामीले भेट्छौँ। तर पनि के देखिन्छ अहिले पनि भने अहिले मुख्य गरी नेपालमा बाल श्रम प्रयोग गर्ने उद्योगहरू अथवा अन्य व्यवसायहरू बढी बढी राजधानी केन्द्रित हामीले भएको पाउँछौँ। र अहिले यो पछिल्लो समयमा जब यो मिडल इस्टमा नेपालीबाट थुप्रै नेपालीहरू त्यो श्रम बजारमा जान थाले, हामीले आँकडामा भेट्छौँ, झन्डै दिनको 1700 मानिसहरू चाहिँ उतातिर चाहिँ हामीले गएको हामी भेट्छौँ। र यो विभिन्न कारणले गर्दाखेरि अहिले यी विभिन्न उद्योगहरूमा चाहिँ श्रमिकको खाँचोको अवस्था छ र त्यो श्रमिकको खाँचोलाई परिपूर्ति गर्नको निम्ति यो श्रम व्यवस्थापनमा यहाँ ठेकदारको प्रयोग गरिन्छ र ठेकदारको माध्यमको तर्फबाट अथवा अभिभावक आफैले पनि त्यो आवश्यकता परिपूर्ति गर्नको निम्ति उमेर पुगेका एडल्टहरू सँगसँगै बालबालिकाहरूलाई पनि काममा पठाउने गरेको देखिन्छ। त्यस कारणले गर्दा यसलाई समग्र रूपमा भन्दा हिजो बढी सप्लाई साइडले अथवा पूर्तिको साइडले काम गर्थ्यो भने आज अलि बढी डिमान्ड साइडले काम गरेको भेट्छौँ। तर यो बाल श्रमिकको समस्यालाई हेर्ने हो भने गुणात्मक रूपमा अझै पनि नेपालमा यो प्रमुख सामाजिक मुद्दाको रूपमा अहिले पनि रहेको छ।
तर यसलाई चाहिँ सरकार अथवा राजनीतिक दलहरूले चाहिँ मुद्दाको रूपमा चाहिँ हेरिरहेका पाउनु भएको छ कि कस्तो पाउनु भएको छ?
अवश्य नै यो अहिले यसलाई एउटा प्रमुख मुद्दाको रूपमा चाहिँ हेरिएको हामीले पाएका छौँ। जस्तो भर्खरै अस्तिको हामीले चुनाव संविधान सभाको चुनावलाई हेऱ्यौँ भने पनि त्यति बेला केन्द्रीय बाल कल्याण समितिको पहलमा, समाज कल्याण मन्त्रालयको पहलमा बालबालिकालाई चुनावी अभियान लगाउनु हुँदैन भनेर एउटा केन्द्रीय रूपमा नै प्रचार प्रसारको अभियान अगाडि बढेको थियो। त्यस्तै गरेर विभिन्न गैर सरकारी संस्थाहरूले पनि यसमा चाहिँ विभिन्न लेभलमा पहल गर्दै आएको चाहिँ हामीले चाहिँ भेटेका छौँ। र राज्यले पनि मुख्य गरी यो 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 क्षेत्रमा काम गर्ने महिला तथा बालबालिका मन्त्रालय तथा श्रम मन्त्रालयले पनि यसमा आफ्नो तर्फबाट केही पहल कदमी हामीले गरेको चाहिँ हामीले भेटेका छौँ। तर पनि समन्वयको अभाव र उचित स्रोतको अभावले गर्दाखेरि यसलाई न्यूनीकरणमा जति हामीले जति हुनुपर्ने हो, जुन मात्रामा यसको चाहिँ समाधानको बिन्दुमा हामी पुग्नुपर्ने हो, त्यसमा पुग्नको निम्ति अझै लामो बाटो कोर्नुपर्ने देख्छौँ हामीहरू।
बाल श्रमिकहरू चाहिँ काम गरिरहेका छन्, उनीहरूको आर्थिक अवस्था कमजोर भएकै कारणले उनीहरू बाल श्रमिक हुन बाध्य भएका होलान् अथवा गाउँबाट भागेर काठमाडौँ आएर बाल श्रमिक भएका होलान्।
अवश्य नै विभिन्न कारणहरूमध्ये एउटा प्रमुख कारण भनेको गरिबी नै हो। गरिबीको कारणले नै र अशिक्षाको कारणले नै बालबालिकाहरू यसरी काममा चाहिँ काममा रहनुपर्ने बाध्यता देखिन्छ। त्यस कारणले गर्दा गरिबी न्यूनीकरण प्रमुख मुद्दा यसै नै हो। अब यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सवालमा मुख्य दुईवटा उपायहरू हामीले गर्नुपर्ने हुन्छ, त्यो राज्य निकायले र गैर सरकारी निकायले पनि। एउटा यसको यहाँले भन्नुभयो जरोलाई नै हामीले जरोमा नै केही औषधि उपचार गर्नुपर्ने छ, जसको निम्ति समुदायमा बाल श्रम न्यूनीकरण गर्ने अभियानका साथसाथै गरिबीलाई हटाउनको निम्ति वैकल्पिक उपायहरूको चाहिँ अवसरहरू सिर्जना गर्नुपर्यो, नम्बर 1। र दोस्रो नम्बरमा ती बाल श्रमिकहरू कहाँ आउँछन् त अथवा उनीहरूको डेस्टिनेसन प्लेस कहाँ हो त, त्यो डेस्टिनेसन प्लेसमा पनि हामीले केही काम गर्नुपर्ने हुन्छ। त्यहाँ पनि जनचेतनाको चाहिँ खाँचो छ, त्यहाँ पनि सामाजिक जिम्मेवारीको एउटा चाहिँ खाँचो छ, त्यो बोध गराउनु पर्ने हामीले देखेका छौँ।
बाल श्रम न्यूनीकरणका लागि नेपालमा चाहिँ अहिले कस्तो प्रयास भइरहेको छ र यहाँहरूको संस्थाले कसरी काम गरिरहेको छ?
बाल श्रमको मुद्दा यो राज्यको निकायबाट पनि प्रमुख मुद्दा बन्दै आएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले पनि यसको चाहिँ यसलाई एउटा लिड रोलको भूमिका निर्वाह गर्दै आएको छ, मुख्य गरी पोलिसी निर्माणका क्रमहरूमा। जब यो बाल श्रम निषेध तथा नियमन ऐन बन्यो, त्यो ऐनले थुप्रै व्यवस्थाहरू गरेको छ बाल श्रम न्यूनीकरणको निम्ति, जसमा केही प्रोसिक्युसनका, जसले बाल श्रम प्रयोग गर्छ उसलाई प्रोसिक्युसनका उपायहरू पनि व्यवस्था गरेको छ। जस्तो नेपालको अहिलेको कानुनले 14 वर्षभन्दा मुनिका बालबालिकालाई श्रममा लगाउन पाइँदैन र 14 वर्षदेखि 16 वर्ष उमेर समूहका बालबालिकाहरूलाई श्रममा लगाए पनि दिनको 6 घन्टाको दरले काममा लगाउनु पर्ने अथवा हाजारस ढङ्गको काममा लगाउन नहुने यी प्रकारको कानुनी व्यवस्थाहरू गरेको छ। नेपाल गुडविल फाउन्डेसनले हाम्रो तर्फबाट पनि यो दुईवटै क्षेत्रमा चाहिँ काम गरेको छ र हाम्रो मुख्य गरी फोकस चाहिँ नेपालमा गलैँचा कारखानामा काम गर्न बाध्य भएका बाल श्रमिकहरूलाई हामीले यो दुईटै प्रकारका कार्यक्रमबाट चाहिँ उनीहरूलाई त्यहाँबाट बाल श्रम न्यूनीकरणको अभियानमा हामी लागेका छौँ। हाम्रो फोकस चाहिँ प्लेस अफ डेस्टिनेसनमा हामी गर्छौँ अथवा जहाँ उद्योग धन्दाहरूमा बाल श्रमिकहरू प्रयोग गर्छन्। मुख्य गरी हाम्रो फोकस चाहिँ अहिले गलैँचा कारखाना र इँटा उद्योगहरूमा छ। त्यो उद्योगहरूमा हामीले बाल श्रमिकहरू प्रयोग भए नभएको हामीले सूचनाहरू प्राप्त गर्छौँ, लिन्छौँ र यदि बाल श्रमिक प्रयोग भएको छ भने ती बालबालिकाहरूलाई हामीले त्यो कामबाट छुटाएर उनीहरूलाई पढ्ने अवसर प्रदान गर्छौँ र ती बालबालिकाहरूलाई हामी केही समय हामीले रिहेबिलिटेसन प्रोग्राम अन्तर्गत हाम्रो ट्रान्जिट होममा राख्छौँ र ट्रान्जिट होम पछाडि उनीहरूलाई त्यहाँ हामीले शिक्षाको अवसर प्रदान गर्छौँ र उनीहरूलाई कन्टिन्यू एजुकेसन हामी सपोर्ट गर्छौँ र एउटा बच्चा हामीसँग सम्पर्कमा आइसके पछाडि उसलाई कक्षा 10 सम्म हामीले चाहिँ नियमित रूपमा पढाइदिने काम गर्छौँ र त्यसको साथसाथै हामी प्रिभेन्टिभ काम अन्तर्गत चाहिँ बाल श्रमिकबाट भोलि त्यो बालबालिका प्रताडित नहोस् भन्ने ढङ्गले हामीले केही डे केयर अथवा अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्राम पनि हामीले गरेका छौँ। बालबालिकाहरूलाई हामीले हाम्रो सम्पर्कमा आइसके पछाडि उनीहरूलाई समुदायमा फेरि रियुनाइट गर्ने काम गर्छौँ अथवा परिवारमा हामी फेरि पुनर्मिलन गराइदिने काम गर्छौँ।
जति मात्रामा लगानी भएको छ बाल श्रम न्यूनीकरणका लागि त्यति नै मात्रामा सफलता हासिल गर्न नसकेको यथार्थ बारम्बार बाहिर आउने गर्छ। यहाँले कसरी लिनुभएको छ?
त्यो केही हदमा सत्य हो, किनकि त्यसको पछाडि त्यो सत्य किन हो भने त्यसको पछाडि एउटा मुख्य कारण चाहिँ हामीसँग विभिन्न प्रयासहरू भए, नियमित रूपमा भइराखेका पनि छन्, तर त्यो प्रयासहरू समन्वयात्मक ढङ्गले हुन नसकेको अवस्था छ। जस्तो हामीसँग केन्द्रीय बाल कल्याण समिति त्यसमा काम गरेको छ, विभिन्न मन्त्रालयले काम गरेका छन्, विभिन्न गैर सरकारी संस्थाले काम गरेका छन्, तर यसको वान डोर सिस्टम अथवा एकद्वार पद्धतिमा काम गरेको अहिले हामीले पाएका छैनौँ। र म नेपालको एउटा यथार्थ के हो भने 75वटा जिल्लामध्ये सबभन्दा बढी बाल श्रमिक पठाउने जिल्ला 15-16वटा जिल्लाहरू छन् मुख्य गरी, र ती जिल्लाहरू त्यस्ता जिल्लाहरू हुन् जुन जिल्लाबाट बढी बाल श्रमिकको ओसार पसार हुन्छ, गर्ल ट्राफिकिङ त्यहीँबाट हुन्छ, अन्य प्रकारका चाहिँ क्रियाकलाप त्यहीँबाट हुन्छ, सामाजिक असन्तुलनका कुराहरू तिनै जिल्लाहरूमा हुन्छन् र ती जिल्लाहरू जुन जिल्लाबाट यो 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 घटनाहरू देखिन्छन् र त्यसका धेरै जिल्लाहरू त अझ मध्यमाञ्चल क्षेत्रमा छन् अथवा हाम्रै राजधानीको वरिपरिका जिल्लाहरूमा ती बढी देखिन्छन्। त्यस कारणले गर्दा ती जिल्लाहरूमा राज्यले पकेट जोनको कन्सेप्ट सिर्जना गरेर अथवा केन्द्रीकृत अथवा एउटा सेन्ट्रलाइज इफोर्टहरू तयार गरेर समन्वयात्मक ढङ्गले केस यसलाई अब 5 वर्षमा हामी कसरी अगाडि बढ्ने, समाधान ढङ्गले अब 10 वर्षमा कसरी अगाडि बढ्ने भन्ने ढङ्गले हामीले चाहिँ काम गऱ्यौँ भने यो यसको समाधानको निम्ति केही उल्लेख्य रूपमा हामीले उपलब्धि हासिल गर्न सक्छौँ। होइन भने अहिले प्रयास नभएका होइनन्, तर प्रयास चाहिँ यहाँले भनेको जस्तै जति हामीले प्रयास गरेका छौँ, जति लगानी गरेका छौँ, जति समय अथवा स्रोत खर्च गरेका छौँ, त्यसको चाहिँ गुणात्मक उपलब्धि हामीले हासिल गर्न सकेका चाहिँ छैनौँ।
चेतनाको विस्तार र बालबालिकाहरूले पढ्न पाउने र उनीहरूको घरमा गरिबी निवारण हुने हो भने पक्कै पनि बाल श्रमिकको यो अहिलेको अवस्थालाई कम गर्न सकिन्छ भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
बाल श्रम अन्तर्राष्ट्रिय रूपमा नै गैर कानुनी मानिन्छ, तर नेपालमा यसको उन्मूलन हुन सकेको छैन। काठमाडौँका थुप्रै होटल र कतिपय घरमा घरेलु कामदारका रूपमा बालबालिकाको प्रयोग भइरहेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन र कारबाही गर्ने संयन्त्रलाई थप सशक्त बनाउनु जरुरी छ।
काठमाडौँमा सङ्कट व्यवस्थापन सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजले आयोजना गरेको उक्त कार्यक्रममा कूटनीतिज्ञ, बुद्धिजीवी, प्राज्ञ तथा पत्रकारहरूको उपस्थिति थियो। कार्यक्रममा नेपालका लागि अस्ट्रेलियाली राजदूत ग्लेन व्हाइटले अस्ट्रेलियाले सङ्कट व्यवस्थापनमा गरेका कार्यहरूको अनुभव बाँड्नु भएको थियो।
मिस नेपालको आयोजक संस्था the hidden ट्रेजरले नयाँ प्रतिस्पर्धी र पुराना मिस नेपालका बीचमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा अघिल्ला वर्षका मिस नेपालहरू, सिनेमा क्षेत्रका व्यक्तित्वहरू र यस वर्षका नयाँ प्रतिस्पर्धीहरूको उपस्थिति थियो। काठमाडौँमा रहेको गणपति ज्वेलर्सले मिस नेपाल र अरू विजेताहरूले लगाउने ताज निर्माण गर्ने गर्दछ। यो कार्यक्रमको संयोजन पनि गणपति ज्वेलर्सले गरेको थियो।
आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।